नेपालमा नेपाली सरकार बन्न हुँदैन, उनीहरूको कुरा त्यति हो। अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। नेपालीकै सरकार भएको हुनाले नेपालीको सरकार हुनुपर्छ भन्नेको मनोबल टुटाउन व्यवस्थापिका भवन आगो लगाउने, कार्यपालिका भवन आगो लगाउने, न्यायपालिका भवन आगो लगाउने, नेपालको राष्ट्रिय अर्थतन्त्र नेपाली अर्थतन्त्र हुनुपर्छ भन्ने अरूका उद्योगहरू जलाउने। अहिले व्यापारीहरू भागेर हिँड्नुपर्ने अवस्था छ। नेपालमै उद्योग खोल्ने, नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, नेपाललाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने प्रयास गर्ने व्यापारीहरूलाई लखेटिएको छ। अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।